दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा लुम्बिनी लायन्सले विजयी सुरुवात गरेको छ। चितवन राइनोजलाई 6 विकेटले हराएर लुम्बिनीले विजयी सुरुवात गरेको हो। चितवनले दिएको 143 रनको लक्ष्य लुम्बिनीले 18 ओभर 3 बलमा 4 विकेट गुमाएर पूरा गरेको हो। लुम्बिनीका गुलबादिन नाइबले अभिजित 44, कप्तान रोहित कुमार पौडेलले 39 र सन्दीप जोराले 28 रन बनाए। चितवनका रिजन ढकालले 2 र सोहेल तानवीरले 1 विकेट लिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको चितवनले 20 ओभरमा 7 विकेट गुमाएर 142 रन बनायो। चितवनका रवि बोपाराले 66 रन बनाए। प्रतियोगितामा बोपाराको यो लगातार दोस्रो अर्धशतक हो। लुम्बिनीका रुबिन ट्रम्पेलम्यानले 3 तथा अभिशेष गौतम र गुलबादिन नाइबले 2 विकेट लिए। चितवनले यसअघि पहिलो खेलमा कर्णाली याक्सलाई हराइसकेको छ। आज पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स बीच खेल हुनेछ। एनपिएलमा Chitwan, Lumbini, Kathmandu Gorkhas, Sudurpashchim Royals, Janakpur Bulls, Biratnagar Kings, Karnali Yaks र पोखरा एभेन्जर्स गरी 8वटा टोली सहभागी छन्। मङ्सिर 1 गतेदेखि सुरु भएको एनपिएलको फाइनल 27 गते हुनेछ।